नमस्कार, डेली नेप्से एनालाइसिस लिएर उपस्थित भइसकेको छु म युएस कार्की। र आजको यो भिडियोमा म तपाईहरुलाई आज दिनभरि मार्केटमा के के भयो, अब के गर्न सकिन्छ र टेक्निकली मार्केट के कस्तो देखिएको छ भनेर डिटेलमा बताउने छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र सबैभन्दा पहिला हामी नेप्सेको सामान्य जानकारी लियौँ। आज मार्केट 13.95 अङ्कले बढ्न गई 2748.78 अङ्कमा बन्द भएको छ। र आजको इन्ट्राडे ग्राफलाई हेर्ने हो भने सुरुवाती समयदेखि नै मार्केटमा बायरहरू एक्टिभ भएको देख्न सकिन्छ र मार्केट हायर हाई र हायर लोको फर्मेसन बनाउँदै बढेको थियो। तर अन्तिम आवरतिर भने केही सेलरहरू पनि एक्टिभ भएको देख्न सकिन्छ र अन्तिममा 13 अङ्कले मार्केट बढेको देख्न सकिन्छ। र सब इन्डेक्सहरूको अवस्थालाई हेर्ने हो भने आज अधिकांश सब इन्डेक्सहरू पोजिटिभ रहेको देख्न सकिन्छ। फाइनेन्स इन्डेक्स -3 पोइन्टले चाहिँ माइनस भएको छ। इन्भेस्टमेन्ट इन्डेक्स -0.03 छ भनेपछिमा लाइफ इन्सुरेन्स 4 पोइन्टले चाहिँ माइनस देखिन्छ। म्यानुफ्याक्चर 17 पोइन्टले माइनस देखिन्छ। नन लाइफ 11 पोइन्टले देखिन्छ भने ट्रेड इन्डेक्स चाहिँ 22 पोइन्टले चाहिँ माइनस देखिएको छ। र समग्रमा आधी वटा इन्डेक्स नेगेटिभ र आधी पोजिटिभ भएको देख्न सकिन्छ। र आज मार्केटमा कारोबार भएका सम्पूर्ण कम्पनीहरूमध्ये 159वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन् भने 79वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन् र 6वटा कम्पनीका लगानीकर्ता भने अनचेन्जमा बस्न सफल भएका छन्। र आज सबैभन्दा बढी कमाउनेमा GLBSL, SMFBS, UHEWA, NGPL, MBL लगायतका कम्पनीका लगानीकर्ताहरू रहेका छन् भने आजको मार्केटमा सबैभन्दा बढी गुमाउनेमा रावा, KBSH, PHCL, SMH, SFCL लगायतका कम्पनीका लगानीकर्ता रहेका छन्। र आजको मार्केटमा टप टर्न ओभर भने JFL, NGPL, SFCL, NFS, PHCL लगायतका कम्पनीको आएको छ भने टप ट्रान्जेक्सन MBJC, RHPL, HRL, JFL, SFCL लगायतका कम्पनीको भएको छ। र टप भोल्युम भने GLH, GIBF1, NGPL, MBL, HIDCLP लगायतका कम्पनीको आएको छ। र आजको मार्केटमा 10 अर्ब 32 करोड भन्दा बढीको टर्नओभर आएको छ, जसमा 2,16,60,639वटा किता सेयरको कारोबार भएको छ भने 1,01,545वटा ट्रान्जेक्सन भएका छन् र 321वटा स्क्रिपको कारोबार भएको छ भने मार्केट बन्द हुन्जेलसम्म 43 खर्ब 76 अर्ब भन्दा बढीको मार्केट क्यापिटलाइजेसन रहेको छ। यो त भयो हाम्रो नेप्सेको सामान्य जानकारी। अब टेक्निकली मार्केट के कस्तो देखिएको छ र अबको रणनीति के कस्तो बनाउन सकिन्छ भनेर नेप्सेको चार्टबाट हामी नेप्सेको एनालाइसिस गर्नेछौँ। र आजको क्यान्डल र भोल्युमलाई हेर्ने हो भने अप्पर रिजेक्सन सहितको बुलिस क्यान्डल बनेको छ र भोल्युम एभरेज भोल्युम भन्दा निकै माथि र हिजो अस्तिको भोल्युम भन्दा पनि राम्रो भोल्युम आएको छ। र यसरी मार्केट बढिरहँदा यस्तो राम्रो भोल्युम आउनुलाई मार्केटका लागि पोजिटिभ नै मान्न सकिन्छ। र हिजो अस्ति पनि हामीले के कुरा गरेका थियौँ भने यदि इमिडिएट मार्केट यही एरियाबाट बढ्छ र भोल्युम पनि हिजो अस्तिको भन्दा राम्रो आउँछ भने एकदमै राम्रो हुन सकिन्छ। र हिजोको क्यान्डलको जुन क्लोजिङ थियो त्योभन्दा माथि गयो भने राम्रो बाइङ गर्न सकिन्छ भन्ने कुरा गरेका थियौँ, तर क्लोजिङ त हुन सकेन। तर अब आउँदो दिनमा यदि मार्केटले 2780 भन्दा माथि गएर क्लोजिङ दिन्छ र भोल्युम पनि आजकै आसपास आउँछ भने एकदमै स्ट्रङ हुने देखिन्छ मार्केट। र मार्केट जबसम्म यो ट्रेन्ड लाइन भन्दा माथि रहन्छ एकदमै बुलिस नै छ भन्न सकिन्छ। यसको ब्रेकआउटमा मार्केटमा स्ट्रङ बाइङ आउने देखिन्छ इन्डेक्स अनुसार। तर सब इन्डेक्सहरूको अवस्था र स्टकको अवस्था हेरेर तपाईँले लगानी गर्नुपर्ने हुन्छ। र अब मार्केट विभिन्न इन्डिकेटरहरूबाट पनि के कस्तो देखिएको छ त्यो पनि हेर्नेछौँ। र इन्डिकेटरबाट हेर्नुभन्दा पहिला हामी हाइकेनासीबाट हेरौँ। हाइकेनासीमा हिजो पनि इन्डिसिजन देखिएको थियो भने आज पनि इन्डिसिजन नै देखिन्छ, तर पोजिटिभ इन्डिसिजन भएकोले आउँदो दिनहरूमा मार्केट बढ्छ भने पोजिटिभ हुने नै देखिन्छ हाइकेनासीबाट। र अब भने हामी विभिन्न इन्डिकेटरहरूबाट के कस्तो देखिएको छ त्यो हेर्नेछौँ। र सबैभन्दा पहिला हामी एडीबाट हेरौँ। एडीबाट हेर्ने हो भने केही एकुमुलेट भएको देख्न सकिन्छ। बुलिन्जर ब्यान्डबाट मार्केटलाई हेर्ने हो भने बुलिन्जर ब्यान्डको अप्पर ब्यान्ड छोडेको देख्न सकिन्छ, तर आज यही एरियाबाट बढेको छ र अब यो अप्पर ब्यान्ड हुँदै मार्केट माथि माथि जान्छ भने केही पोजिटिभ हुने देखिएको छ। त्यस्तो बुलिन्जर ब्यान्डबाट पनि त्यस्तो डराउनु पर्ने अवस्था छैन, मिडल ब्यान्डभन्दा माथि नै मार्केट रहेको छ। र अब अप्पर ब्यान्ड हुँदै क्यान्डलहरू बन्न थाल्छन् भने एकदमै पोजिटिभ हुने देखिन्छ। र त्यसै गरी इचिमोकु क्लाउडबाट हेर्ने हो भने क्लाउडभन्दा माथि नै मार्केट रहेकोले एकदमै पोजिटिभ मान्न सकिन्छ। र एमएसिडीबाट मार्केटलाई हेर्ने हो भने आज के बनेको छ त फिक्का हिस्टोग्राम बनेको छ।
र केही सानो बनेको छ र सेल सिग्नल भ्यालिड नै रहेको छ। र यहाँनिर हुक बनाएर जिरो लाइन भन्दा माथि नै क्रस ओभर गरेकोले चाहिँ नेगेटिभ भन्दा पनि पोजिटिभ हुनु नै राम्रो देखिन्छ। मार्केट बढ्दाखेरि पनि आज फिक्का हिस्टोग्राम बनेको छ, स्ट्रेन्थ केही कमजोर भएको हो कि भन्ने देखाएको छ। तर एमएसिडी ल्यागिङ इन्डिकेटर भएकोले त्यस्तो डराइहाल्नु पर्दैन, समग्रमा पोजिटिभ नै मान्न सकिन्छ एमएसिडीबाट पनि। र त्यसपछि एमएफआईबाट हेर्ने हो भने मनी फ्लो इन्डेक्सबाट मार्केटलाई हेर्ने हो भने के देखिन्छ त आज स्मार्ट मनीको इन्ट्री भएको देख्न सकिन्छ। हिजो अस्ति स्थिर थियो भने आज केही पोजिटिभ भएको देख्न सकिन्छ र यसले स्मार्ट मनी बिस्तारै मार्केटमा इन्ट्री गर्दैछ भन्ने देखाएको छ। र आरएसआईबाट हेर्ने हो भने केही पोजिटिभ हुन खोजेको छ, तर 60को लाइन 59को लाइनमा भएकोले नेगेटिभ भन्दा पनि पोजिटिभ नै मान्न सकिन्छ। यसरी मार्केट बढ्दै गयो भने यसमा पनि स्ट्रेन्थ आउने देखिन्छ र समग्रमा विभिन्न इन्डिकेटरहरूबाट पनि मार्केटलाई हेर्ने हो भने के देखिन्छ त मार्केट पोजिटिभ नै रहेको देख्न सकिन्छ। र मार्केट के भइरहेको छ त बिस्तारै लगानीकर्ताहरू आशावादी हुन खोजेको हो कि भन्ने देखिरहेछ, तर स्ट्रङली मार्केटमा स्मार्ट मनीको इन्ट्री भन्ने देखिएको छैन, तर बिस्तारै आउने नै देखिन्छ। केही कन्फिडेन्ट हुन खोजिरहेका हुन् कि भन्ने देखिरहेको छ। र अबको दिनमा मैले भनिसकेँ मार्केटले यो एरियाको ब्रेकआउट गर्छ भने हामीले एकदमै पोजिटिभ हुन्छ, जुन यो 2780 को एरिया छ। र अब आवरली टाइम फ्रेम अथवा छोटो टाइम फ्रेममा के कस्तो देखिएको छ त्यो पनि हामी हेर्नेछौँ। र आवरली टाइम फ्रेमबाट मार्केटलाई हेर्दा अन्तिम आवरमा के देखिन्छ त मार्केटमा केही बायरहरू एक्टिभ भएको, सेलर र बायरहरू एक्टिभ भएको देख्न सकिन्छ। र यसले अझै इन्डिसिजन नै देखाएको छ। आवरली टाइम फ्रेमबाट मार्केट यो एरियामा आयो, यो एरियाबाट हिजो केही पोजिटिभ देखियो र आजको सुरुवाती समयमा चाहिँ मार्केटमा के देखियो, सेलर र बायर उस्ता उस्तै देखियो भने दोस्रो आवरमा केही पोजिटिभ देखिएका थिए भने पछिल्लो आवरमा सेलर र बायर उस्ता उस्तै देखिन्छन्। र आवरली टाइम फ्रेममा एउटा लो बनाएर अर्को हायर हाई बनाउनतर्फ गएको हो कि भन्ने देखिएको छ। जस्तो हामीले यो एरियाबाट एउटा high, higher low, higher high, higher low र अब अर्को हायर हाई बनाउँछ भन्ने देखाइरहेको छ। त्यसैले पनि पोजिटिभ हुन सकिन्छ, त्यस्तो नेगेटिभ पनि हुनु पर्दैन। अब यो एरियाको ब्रेकआउट गर्छ भने स्ट्रङ हुने देखिन्छ मार्केट आवरली टाइम फ्रेमबाट पनि। र अब आज साताको अन्तिम कारोबार दिन भएकोले अब विकली टाइम फ्रेममा मार्केट के कस्तो छ त्यो पनि हामी चर्चा गर्नेछौँ। र विकली टाइम फ्रेमबाट मार्केटलाई हेर्ने हो भने मार्केट के देखिन्छ त एकदमै राम्रो देखिएको छ। र आज यो हप्ता चाहिँ एकदमै ह्युज भोल्युम सहित एभरेज भोल्युमको आसपास भोल्युम आएर के भएको छ त मार्केट बढेको देख्न सकिन्छ र एउटा रेसिस्टेन्ट फेस गरेको स्पष्टै देखिएको छ। र आउँदो हप्ता अब यो एरियालाई ब्रेकआउट गरेर माथि जान्छ भने एकदमै स्ट्रङ हुने देखिन्छ। विकली टाइम फ्रेमबाट पनि मार्केट के छ त पोजिटिभ छ। यो एरियादेखि हाई, हायर लो र अब हायर हाई बनाउन जान्छ भन्ने देखिन्छ। र विकली टाइम फ्रेमबाट अबको रेसिस्टेन्ट भनेको हाम्रो कहाँ देखाउँछ त 3000 को एरियालाई देखाएको छ। त्यसैले पनि मार्केटमा नेगेटिभ भन्दा पनि पोजिटिभ हुनुपर्ने देखिन्छ। र सबैभन्दा राम्रो यो हप्ता एकदमै स्ट्रङ भोल्युम आएर मार्केट बढेकोले त्यस्तो नेगेटिभ हुनु पर्दैन, तर अलिकति रेसिस्टेन्ट फेस गरेको छ। र आउँदो हप्ता यही 2780 को एरियालाई ब्रेकआउट गर्दै माथि जान्छ भने एकदमै राम्रो हुने देखिन्छ। एउटा नर्मल रेसिस्टेन्ट त्यसपछि 2850 को आसपासतिर पनि देखिन्छ, त्यसलाई पनि ब्रेकआउट गरेर 3000 को एरियातिर हाम्रो स्ट्रङ रेसिस्टेन्ट रहेको छ। अब विभिन्न सब इन्डेक्सहरूको अवस्था के कस्तो रहेको छ त्यो पनि हामी हेर्नेछौँ। र सबैभन्दा पहिला हामी ब्याङ्किङलाई हेरौँ है। ब्याङ्किङ सब इन्डेक्सलाई हेर्ने हो भने ब्याङ्किङ सब इन्डेक्स के देखिन्छ त साइडवेज देखिन्छ यो एरियामा। र आज एभरेज भोल्युम भन्दा केही बढी एभरेज भोल्युमको आज र आज एभरेज भोल्युमको आसपास भोल्युम आएको देख्न सकिन्छ। यसरी मार्केटमा इन्डिसिजन भइरहँदा अथवा साइडवेज बसेको बेला एभरेज भोल्युम आउनु भने बायर र सेलर दुइटै छन् भन्ने देखिन्छ। समग्रमा साइडवेज छ। र यदि ब्याङ्किङ सेक्टरले यो 1560 को एरियालाई ब्रेकआउट गर्छ भने पोजिटिभ हुने देखिन्छ र अहिलेका लागि वेट एन्ड सी नै देखिन्छ। र लगानी गर्नका लागि त ब्याङ्किङ सेक्टरको स्टक हेरेर जतिखेर पनि गर्न सकिन्छ। यो कुरा हामी पहिलेदेखि नै गर्दै आएका छौँ। र ब्याङ्किङ सेक्टर यस्तो सेक्टर हो, त्यस्तो मोमेन्टम आउँदैन, बिस्तारै बिस्तारै बढ्ने गर्छ र लगानी गर्ने एउटा रिस्क कम भएको सेक्टर भएकोले त्यस्तो तरिकाले तपाईँहरू ब्याङ्कहरू चाहिँ हेर्न सक्नुहुन्छ। र यसपछि हाम्रो अर्को रहेको छ डेभलपमेन्ट ब्याङ्क। र डेभलपमेन्ट ब्याङ्कलाई हेर्ने हो भने डेभलपमेन्ट ब्याङ्कको अवस्था के रहेको छ, हिजो केही पोजिटिभ थियो, आज अप्पर रिजेक्सन सहितको बुलिस क्यान्डल बनेको छ। भोल्युम हिजोको भन्दा केही कम छ तर एभरेज भोल्युम भन्दा माथि नै आएको छ र करिब करिब यो एरियामा पनि एउटा नर्मल रेसिस्टेन्ट भएकोले अप्पर रिजेक्सन देखिन्छ, तर त्यस्तो डराइहाल्नु पर्दैन। यो रेसिस्टेन्टलाई ब्रेकआउट गरेकोले अझै पनि हामीले यो करिब करिब 6000 को आसपाससम्म पुग्ने आशा राख्न सक्छौँ पहिलो टार्गेटको हिसाबले र अझै पनि पोजिटिभ नै रहेको छ, होल्ड गर्नुपर्ने देखिन्छ र स्टक हेरेर न्यू इन्ट्री पनि गर्न सकिने अवस्था स्टकको अवस्था हेरेर गर्न सक्नुहुन्छ। र डेभलपमेन्ट ब्याङ्क समग्रमा पोजिटिभ छ। र त्यसपछि अब हाम्रो अर्को सेक्टर रहेको छ फाइनेन्स सेक्टर। फाइनेन्स सेक्टर हिजो अस्ति राम्रो देखिएको थियो भने आज अप्पर रिजेक्सन सहितको क्यान्डल बनेको छ र भोल्युम एभरेज भोल्युम भन्दा निकै बढी आएको देख्न सकिन्छ र केही सेलिङ देखिएको छ यो एरियामा। र अबको दिनमा यदि फाइनेन्स सेक्टरले जुन यो हाई 3840 को एरिया छ यसलाई भोल्युम सहित ब्रेकआउट गरेर माथि जान्छ भने यहीँबाट बढ्ने देखिन्छ। यदि आजको क्यान्डलको जुन यो लो एरिया छ यसलाई ब्रेकडाउन गरेर तल आउँछ भने केही हामीले रिस्क मिनिमाइज अथवा प्रोफिट बुकिङ पनि गर्न सक्छौँ। तर मार्केटलाई हेर्ने हो र फाइनेन्स सेक्टरलाई हेर्ने हो भने केही दिन यहाँ साइडवेज बसेर त्यसपछि चाहिँ यो जुन हाई एरिया छ 4100 को एरियासम्म पुग्न सक्ने सम्भावना बलियो रहेकोले त्यस्तो डराइहाल्नुपर्ने अवस्था छैन, तर वेट एन्ड सी त्यो तरिकाले हेर्न सक्नुहुन्छ फाइनेन्सलाई। र फाइनेन्स पछि हाम्रो अर्को सेक्टर रहेको छ माइक्रो फाइनेन्स। हेरौँ माइक्रो फाइनेन्सलाई हेर्ने हो भने माइक्रो फाइनेन्स के देखिन्छ, आज युज भोल्युम सहित पोजिटिभ देख्न सकिन्छ। अस्तिको दिन पनि युज भोल्युम सहित पोजिटिभ भयो, त्यसपछि दुई दिन एकदमै भोल्युममा न्यून भोल्युम आएको थियो भने रेड क्यान्डल बनेका थिए भने आज राम्रो भोल्युम सहित बढ्न खोजेको छ र आउँदो दिन पनि बढेर जान्छ र कम्तीमा पनि 5200 यो 40-50 को एरियालाई ब्रेकआउट गरेर माथि जान्छ भने अझै राम्रो पोजिटिभ हुने देखिन्छ। र स्टक हेरेर अझै पनि तपाईँहरू इन्ट्री गर्न सक्नुहुन्छ। एकदमै राम्रो मुभमेन्ट देखिएको छ। लामो समय साइडवेज बसिसकेपछि अहिले बढ्न खोजिरहेको छ भने तपाईँहरूले माइक्रो फाइनेन्सलाई एकदमै पोजिटिभली लिन सक्नुहुन्छ, स्टक हेरेर इन्ट्री पनि गर्न सक्नुहुन्छ। र माइक्रो फाइनेन्स पछि हाम्रो अर्को होटेल सेक्टर रहेको छ। होटेल सेक्टरमा पनि केही मोमेन्टम आउन खोजिरहेको थियो, तर जुन यो एउटा बक्सभित्र रहेको छ, एउटा यो साइडवेज रहेको देख्न सकिन्छ पछिल्ला केही दिनहरूमा। र यदि आउँदो दिनमा यो जुन हाई एरिया छ 6970 को एरिया छ यसलाई भोल्युम सहित ब्रेकआउट गर्छ भने तपाईँहरू इन्ट्री गर्न सक्नुहुन्छ। तर स्टक हेरेर अहिले पनि इन्ट्री गर्न सकिने अवस्था रहेको छ, किनभने साइडवेज बस्दा भोल्युम एकदमै कम छ, अलि केही बढ्दा भोल्युम राम्रो आइरहेको छ भने यसले मार्केट बढ्न सक्ने सम्भावना देखाउँछ अथवा होटेल सेक्टर बढ्न सक्ने नै देखाउँछ। त्यसैले स्टक हेरेर इन्ट्री भने गर्न सकिन्छ होटेल सेक्टरमा। र होटेल सेक्टर पछि हाम्रो अर्को एकदमै राम्रो सेक्टर रहेको छ हाइड्रो सेक्टर। र हाइड्रो सेक्टरलाई हेर्ने हो भने युज भोल्युम सहित के भएको छ बढेको देख्न सकिन्छ। अलि यो एरिया आजको क्यान्डलको हाईलाई ब्रेकआउट गर्छ भने त्यसपछिको हाम्रो रेसिस्टेन्ट एकदमै माथि रहेको छ, 3800 रहेको छ। त्यसैले अझै पनि हाइड्रो सेक्टरका स्टक हेरेर तपाईँ इन्ट्री गर्न सक्नुहुन्छ, एकदमै पोजिटिभ रहेको छ हाइड्रो सेक्टर। र हाइड्रो सेक्टर पछि हाम्रो अर्को रहेको छ ट्रेडिङ सेक्टर। ट्रेडिङ सेक्टर अस्ति केही दिन अलिक केही पोजिटिभ थियो भने आज र हिजो भोल्युम सहित केही घटेको छ र यो तल्लो एरियासम्म पनि आउँछ भने केही डराउनु पर्दैन। दुईटा स्टक छन्, स्टक हेरेर तपाईँले इन्ट्री गर्न सक्नुहुन्छ अथवा वाच गर्न सक्नुहुन्छ। तर त्यस्तो एकदमै स्ट्रङली बाई देखिएको छैन, साइडवेज देखिएको छ लामो समय। र स्ट्रङली बाई गर्नका लागि भने 3730 को एरिया ब्रेकआउट हुनुपर्छ ट्रेडिङ सेक्टरमा। र ट्रेडिङ सेक्टर पछि हाम्रो अर्को म्यानुफ्याक्चर रहेको छ। म्यानुफ्याक्चर पनि खासै त्यति राम्रो पर्फर्मेन्स गर्न सकिरहेको छैन। यो एरियामा के छ त साइडवेज रहेको छ। र म्यानुफ्याक्चरलाई मैले हिजो अस्तिदेखि नै भन्दै आएको छु, जुन 7230 को एरिया छ यसको ब्रेकआउटमा तपाईँ इन्ट्री गर्न सक्नुहुन्छ। अहिले भनेको वेट एन्ड सी देखिन्छ, त्यति खासै राम्रो पर्फर्मेन्स गर्न सकेको छैन, वाच भने गर्न सक्नुहुन्छ स्टकहरूलाई। र म्यानुफ्याक्चर पछि हाम्रो अर्को रहेको छ इन्भेस्टमेन्ट सेक्टर। इन्भेस्टमेन्ट सेक्टरलाई हेर्ने हो भने इन्भेस्टमेन्ट सेक्टर पनि साइडवेज देखिन्छ है। र केही भोल्युम घटिरहँदा पनि भोल्युम केही आइरहेको छ भने अझै पनि साइडवेज बस्न सक्छ कि भन्ने देखाइरहेको छ। यदि इन्भेस्टमेन्ट सेक्टरले 109 को एरिया अथवा यो 110 को एरियालाई भोल्युम सहित ब्रेकआउट गर्छ भने इन्ट्री गर्न सकिन्छ। एकुमुलेट भइरहेको जस्तो देखिएको छ, त्यस्तो डराउनु पर्दैन, वेट एन्ड सी गर्न सकिन्छ इन्भेस्टमेन्ट सेक्टरलाई। इन्भेस्टमेन्ट सेक्टर पछि हाम्रो अर्को सेक्टर रहेको छ अदर सेक्टर रहेको छ। अदर सेक्टरलाई हेर्ने हो भने अदर सेक्टर के देखिन्छ त साइडवेज नै देखिन्छ। अप्पर रिजेक्सन भएर यो दिन केही घटेको थियो भने अहिले साइडवेज छ समग्रमा है। यदि तपाईँ एकुमुलेट गर्नुहुन्छ, माथिल्लो एरियातिर फस्नु भएको छ र अहिले एकुमुलेट गर्ने हो भने इन्ट्री गर्न सकिन्छ। तर त्यस्तो एकदमै राम्रो बाइङ भने आएको छैन, बिस्तारै आउने देखिन्छ र डराउनु पर्दैन, वेट एन्ड सी गर्न सकिन्छ अदर सेक्टरमा। र अदर सेक्टर पछि हाम्रो अर्को इन्डेक्स रहेको छ नन लाइफ। नन लाइफलाई हेर्ने हो भने के देखिन्छ त नन लाइफ पनि आज पनि केही दबावमा देखिन्छ, भोल्युम भने केही कम आइरहेको छ। घट्दाखेरि भोल्युम कम आउनु भनेको पोजिटिभ नै हो र यो एरियाको रिटेस्ट गरेर बढ्न सक्ने सम्भावना रहेको छ है। नन लाइफले यो जुन 13,230 को एरिया छ यसलाई रिटेस्ट गरेर बढ्न सक्ने सम्भावना भएकोले अबको दिनमा केही पोजिटिभ हुन खोज्छन् भने स्टक हेरेर इन्ट्री गर्न सकिन्छ नन लाइफमा। र नन लाइफ पछि हाम्रो अर्को रहेको छ लाइफ सेक्टर रहेको छ र लाइफ सेक्टरलाई हेर्ने हो भने लाइफ सेक्टर इन्डिसिजन देखिन्छ र पछिल्लो समयमा केही दबावमा हुँदा भोल्युम केही कमाएको छ र यो एरियालाई रिटेस्ट गर्न आएको जस्तो देखिएको छ, त्यसैले डराउनु पर्दैन र यो एरियाबाट अब बढ्न खोज्छ अथवा यो 13,580 को एरियाभन्दा माथि जान्छ भने तपाईँहरू न्यू इन्ट्री पनि गर्न सक्नुहुन्छ। स्टक हेरेर एकदमै पोजिटिभ नै रहेको छ समग्रमा। र समग्र मार्केट र सब इन्डेक्सहरूलाई हेर्ने हो भने पनि मार्केट के देखिन्छ त पोजिटिभ नै देखिन्छ, नेगेटिभ भन्दा पनि। र हामीले भन्दै आएका थियौँ यो एरियामा चाहिँ केही साइडवेज बस्न सक्छ भन्ने कुरा अस्ति नै गरेका थियौँ, किनभने एउटा महत्त्वपूर्ण रेसिस्टेन्ट थियो र यो रेसिस्टेन्ट चाहिँ फेस गरिरहेको छ र मार्केटले अब करिब करिब यही एरियाबाट पनि बढ्न सक्ने सम्भावना देखाएको छ है। र यसका लागि आजको क्यान्डलको हाई एरियाको ब्रेकआउट गरेर माथि जानुपर्ने हुन्छ र अब यो एरियाको ब्रेकआउट भएपछि सामान्य रेसिस्टेन्ट यो 2860 को आसपासतिर छ, त्यसपछि 3000 पुग्ने सजिलै पुग्ने देखिन्छ र समग्रमा मार्केटलाई हेर्ने हो भने हामीले नेगेटिभ भन्दा पनि पोजिटिभ हुनुपर्ने देखिएको छ। हस्त साथीहरू, आजका लागि यो भिडियो यति नै, बाँकी कुराहरू हामी आउँदा भिडियोहरूमा गर्ने नै छौँ। भिडियो हेरेर अहिलेसम्म साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। साथै तपाईँहरू कुनै सुझाव सल्लाह दिन चाहनुहुन्छ भने कमेन्टमा लेख्न सक्नुहुन्छ र अमु अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गर्न सक्नुहुन्छ।